अहिले खास गरिकन नेपालमा श्रमजीवी पत्रकारहरूको अवस्था अत्यन्तै दयनीय अवस्थामा छ। आज न्यूनतम पारिश्रमिक निर्धारण समितिले सरकारवाला पक्षहरूसँग यस विषयमा अहिलेको हामी अवस्था कस्तो छ, चुनौतीहरू के छन् र भोलि के गर्नु पर्ला भन्ने विषयमा हामीले छलफल गरिरहेका छौँ। र आज यहाँ उठेका विषयहरू सरकारवाला पक्षहरू, सरकार, त्यसमा तीन टायरको अवस्था रहन्छ। एउटा यसको नियामक निकाय सरकार, मिडिया उद्यमीहरू र श्रमजीवीका मुद्दामा अभियान चलाउने नेपाल पत्रकार महासङ्घ लगायतका सङ्घ सङ्गठनहरू, यो त्रिपक्षीय समझदारीले मात्रै श्रमजीवीहरूको समस्या समाधान हुन्छ भन्ने हाम्रो निष्कर्ष छ। अहिले अवस्था निकै दयनीय छ। कतिपय नियुक्ति पत्र बिना काम गरिरहेको, सरकारले तोकेको तलब नदिएको, सुविधाहरू प्राप्त नगरेको अवस्थाहरू पनि छ। यो अवस्थालाई कसरी हामी ऐन कार्यान्वयन गर्न सक्छौँ भन्ने विषयमा छलफल भइरहेको छ र यसलाई आवश्यक पर्छ भने ऐन संशोधनको हिसाबले जान सकिन्छ र नियामक निकायहरू अलि को प्राथमिकताका साथ यसलाई अगाडि बढाउने, मिडिया सञ्चालकहरूले उदासीन नहुने र सरकारवाला पक्षहरू पनि जिम्मेवार हुने हिसाबले अगाडि बढ्ने गरी हामी अगाडि बढिरहेका छौँ।